दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, देशमा केही गर्छु र नयाँ आउनेहरूलाई निमोठी हाल्ने पुराना दलहरूको यति बेला सातो पुत्लो उडेको छ। त्यो कारण रवि लामिछाने, हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह, गोपी हमाल लगायतका नयाँ नेताहरूले गर्दा नै हो। यति बेला दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा निकै दुःख र कष्ट भोगिरहे बसिरहेका छन्। तर यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने दर्शक महानुभावहरू प्रतिशोध भनिरहेको छ। यसैबीच दर्शक महानुभावहरू, रूपन्देही कारागारमा रहेका रवि लामिछानेलाई चुनावकै मुखैमा यता काठमाडौँ सरुवा गरिएको छ। यता रूपन्देही 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार कुर्दै काङ्ग्रेस एमाले फिल्डमै नेताहरू खटिएका छन्। मोर्चाको तयारीमा भने माओवादी छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र काठमाडौँका मेयर बालेन्द्र शाहलाई दुःख दिएर केपी शर्मा ओली यति बेला आफूले 2084 सालमा जित्ने भनेर रटना बनाउँदै दुग्रिरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नागरिक उन्मुक्ति पार्टी नाउपादेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सल्लाहकार समेतको ध्यान रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा केन्द्रित हुँदा ठूला दलहरू गुमनाम जस्तै देखिएका छन्। आखिर रूपन्देही 3 को उपनिर्वाचनका लागि काङ्ग्रेस, एमाले र माओवादी जस्ता ठूला दलहरू भित्रभित्रै के कस्तो रणनीति बुन्दैछन् त? वैकल्पिक शक्तिहरूको तयारीलाई नियालिरहेका काङ्ग्रेस र एमाले समीकरण गरेर जानेदेखि लिएर वैकल्पिक शक्तिलाई पन्स्याउने उपायको खोजीमा रहेका छन्। तर दर्शक महानुभावहरू, जनताहरू पनि त्यति लाटा र उल्लु छैनन्। बारम्बार यिनीहरूलाई देशमा जिताएर कुर्सीमा पठाउने र तिनै जनताहरूलाई कुल्चिने यी नेताहरूको बानी अब दर्शक महानुभावहरू राम्ररी सबक सिकाउने नेपाली जनताहरूको सुध्रिसकेको छ। स्थानीय सरकारदेखि सङ्गठनसम्म बलियो पकड भएको ठूलो दल नेपाली काङ्ग्रेस रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँ खसेपछि अहिले त्यसको बदला रूप स्वरूप रूपन्देही लिने दाउमा छ काङ्ग्रेस। महामन्त्री विश्वप्रकाश शर्माको निर्वाचन क्षेत्रको अध्ययनले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिस्पर्धाको रूपमा देखाएको छ भने नेकपा एमालेको चुनौतीभन्दा घन्टीबाट आफ्नो मत जोगाउन सके जितिने रणनीतिमा काङ्ग्रेस रहेको छ। यसका लागि दर्शक महानुभावहरू, काङ्ग्रेसमा 34 वर्षदेखि सोही क्षेत्रमा विरासत खडा गरेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई नै अगाडि सार्ने चर्चा छ। तर खाँडको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा लम्बिँदा रूपन्देही काङ्ग्रेस उम्मेद्वार सिफारिसमै अल्मलिएको छ। बालकृष्ण खाँडको विकल्पमा प्रमोद यादव र रामचन्द्र ढकालको नाम पनि चर्चामा रहँदा काङ्ग्रेसको बलियो मतदाता भएको रूपन्देहीमा उसले कसलाई अगाडि दर्शक महानुभावहरू सार्ला त तथा बढाउला त, त्यो चासोको विषय बनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीदेखि अर्थमन्त्री विष्णु पौडेल हुँदै महावीर महासचिव शङ्कर पोखरेलसम्म नै कनेक्सन रहेको रूपन्देही कुनै बेला नेकपा एमालेको गढ नै थियो। विष्णु पौडेलका लागि अहिले पनि अर्थ मन्त्रालय पछिको प्राथमिकता रूपन्देही 3 को उपनिर्वाचन नै बनेको छ। जहाँ दर्शक महानुभावहरू खिमलाल भट्टराईलाई बालुवाटारले नै आश्वासन दिन पनि रूपन्देहीकै चर्चित व्यवसायी शशि पौडेलले पनि आफ्नो दौडधुप बढाइराखेका छन्। दर्शक महानुभावहरू, अब यी पुरानै दल या नयाँ र देशमा केही गर्छु भन्ने कि बारम्बार झुक्काउने दलहरूलाई यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा नाटक गरेका छन्। फेल मन्त्रीलाई सम्झौताको बोझ दिएका छन् भने बदनाम मन्त्री जोगिएका छन्। सरकारले काम गर्न सकेन, यो सरकारलाई पनि थाहा छ। मन्त्री फुर्सदिला भएका छन्, यो मन्त्रीलाई पनि थाहा छ। बरु एकपछि अर्को काण्डले बदनाम बनेका मन्त्री हटाउन दबाब बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनीहरूको जागेर जोगाइदिएका छन्। मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरी अर्को कर्मकाण्ड गरिएको भन्दै आलोचना सुरु भएको छ। किनकि काम नै नगरी मन्त्रीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि काम गर्ने अपेक्षा राखेका छन्। मन्त्री बने यताको 6 महिनाको रिपोर्ट कार्ड हेर्ने हो भने 12 मन्त्रालयले न्यूनतम 35 अङ्क समेत कटाएका थिएनन्। स्वयं प्रधानमन्त्रीकै कार्य सम्पादन कमजोर देखिएको थियो। कमजोर जोस र दोधारे मुडमा प्रधानमन्त्री ओलीले फेरि पुरानै ढर्राको निर्देशन मन्त्रीहरूलाई दिएका छन्। मन्त्री नियुक्त गरेपछि केपी शर्मा ओलीले 3 पटकसम्म नयाँ योजना ल्याउन भने तर ल्याएनन्। प्रधानमन्त्रीले दिएको निर्देशन समेत कार्यान्वयन गरेनन्। यसपटक ओली आफैले दूरगामी काम गरेर मात्र मूल्याङ्कन गर्न सजिलो हुने बताएका छन्। अर्थात् यो बीचमा मन्त्रीहरूले मूल्याङ्कन गर्न लायकको काम समेत गरेनन्। अब यहाँ प्रश्न उठ्छ, के गाह्रो 6 महिनामा उनीहरूको कार्य सम्पादन हत्तै बढेको हो त? होइन भने काम नगर्ने मन्त्रीहरूको काम फेरि किन नवीकरण भयो? प्रश्न उठेको छ। केपी शर्मा ओलीकै अभिव्यक्तिले पनि मन्त्रीहरूको काम र कार्य सम्पादन सम्झौतामा उनी आफै दोधारमा रहेको देखिन्छ। एक साता अघिसम्म मन्त्री फेर्ने चर्चा थियो। सुरुमा एमाले नयाँ नियुक्त गरेका 2 बाहेक सबै मन्त्री फेर्ने भनियो। पछि गुट मिलाउन एमालेबाट 2 मन्त्री मात्र हट्ने सूचीमा परे भने काङ्ग्रेस पनि पार्टीको आन्तरिक समीकरण जोगाउन काम न काज मन्त्रीलाई निरन्तरता दिने मुडमा पुगेको छ। दर्शक महानुभावहरू, सिंहदरबारमा मन्त्रीसँग केपी शर्मा ओलीले नाटक मञ्चन गरेका छन्। फेल मन्त्रीलाई सम्झौताको बोझ दिएका छन् भने बदनाम मन्त्री यति बेला जोगिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीसँग भिड्ने विद्यादेवी भण्डारीको मोडालिटी बाहिरिएको छ। युवाहरूको जक्समा पुग्छिन्। जिल्ला जिल्लामा पनि कार्यकर्ताहरू यो विद्यादेवी भण्डारीको लागि भिड्दैछन्। शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 10 वर्षपछि दुधको चियाको चुस्की लिएकी छन्। युवा उद्यमीले सञ्चालन गरेको एउटा क्याफेमा साँझ पख पुगेकी विद्यादेवी भण्डारीले माटोमा बनेका कपमा एक दशकपछि दुध चियाको चुस्कीसँगै पकौडाको स्वाद पनि लिएकी छन्। आफू सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि युवाहरूमाझ उपस्थित भएकी विद्यादेवी भण्डारीले युवा उद्यमीहरूले गरेको नयाँ व्यवसाय, उनीहरूका समस्या र चासोको बारे बुझ्दै नेपालीपन र नेपाली उत्पादनलाई प्राथमिकता दिन सुझाव दिएकी हुन्। विद्यादेवी भण्डारीले लामो समयसम्म राष्ट्र प्रमुखको जिम्मेवारीमा रहँदा जनतासँग टुटेको सिधा सम्पर्कलाई पुनः जोड्न युवासँग विद्या भनेर अभियान नै छेडेको उनी निकट नेताहरूले बताएका छन्। यही क्रममा झन्डै एक दशकदेखि सामान्य जीवनबाट टाढा रहेकी उनले शीतल निवासको 7 वर्ष बसाइपछि यसरी सार्वजनिक स्थलमा युवा उद्यमीहरूसँग गफिएकी हुन्। नेकपा एमाले उपाध्यक्ष र राष्ट्रपति दुवै भइसकेकी विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन पार्टी नेतृत्व नै बाधक भन्दा उनको सङ्घर्ष जारी छ। 45 वर्ष नेकपा एमालेको राजनीति गर्दा समेत पार्टी सदस्यता नवीकरणमा छेडखानी भएपछि एमाले भित्र बहस जारी छ। यही मुद्दाले पार्टीको सचिवालय स्थायी कमिटी सदस्य तथा कमिटी हुँदै केन्द्रीय कमिटीसम्मको माहौल गरमायो। तर अपेक्षित विद्रोह, सङ्घर्ष वा विद्यादेवी भण्डारीलाई बल थप्ने कुनै काम भएनन्। बरु गुपचुप नवीकरण भएको सदस्यता समेत खोसिएको हो। तर केन्द्रको धोकाले शिथिल बनेकी विद्यादेवी भण्डारीलाई अहिले भने प्रदेश र जिल्ला कमिटीहरूले प्राण दिइरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भिड्ने मोडालिटीमा विद्यादेवी।